श्रीमतीलाई गृहलक्ष्मी भनेको छ। श्रीमती नभएको मान्छेको घर हुँदैन। घरमा श्रीमती बोलिदिनन् र श्रीमानको इच्छा अनुसार चलिन् भने त्यो घर स्वर्ग भनेको छ हजुर। अब अहिले परिस्थितिवश धेरैको घरमा मैले नर्क देखेको छु, किनभने हाम्रो त 7 जन्मको सम्बन्धले स्वास्नी भेट हुन्छ अरे हजुर, छोड्ने त कुरै छोडिदिउँ। अहिले आज बिहे गर्छन् भोलि डिभोर्स भइरहेछ, यस्तो अवस्था देखिएको हुनाले के छ मजुला भने सहन नसक्ने अवस्थामा श्रीमान चाहिँ अब यो पुरुष प्रधानको भएर त्यसो भन्यो बुढा पनि भन्लान् कसै कसैले होइन। कुरो के छ भने हामी पुरुष प्रधान होइनौँ, हाम्रो त मातृशक्तिको हाम्रो ठुलो then छ। तर आमाहरूले शक्ति पचाउन नजान्दाखेरि हजुरको प्रत्येक घर नर्क बनाइदिएछ। मलाई पो के छ र, तेरो बच्चा हेर्नु छ, ऊ गर्नु छ, घर ऊ गर्नु छ, के छ कसो छ भन्नु छैन भनेर त्यो श्रीमान श्रीमतीको सम्बन्ध त्योभन्दा पवित्र सम्बन्ध अर्को छैन। छोरी मान्छेले माया सबै के अरे प्रेम माया सबैलाई गर्न मिल्छ, प्रेम सिङ्गलसँग गर्नुपर्छ। अहिले सिङ्गलसँग प्रेम कम, सबैसँग प्रेम, घर लोग्नीसँग माया हुँदा कुरो बिग्रिया। माया र प्रेमको परिभाषा हजुर,
दुइटैको दोष हो नि त्यहाँ त। छोरा मान्छेको छोरीको मात्रै दोष हो र?
नै छोरो, हजुर छोरो मान्छेको दोष पनि हो, म मान्छु। जब घरमा 4 बजे र 5 बजे अफिस छुटेपछि बहाना बनाएर बाहिर रहने माहौल कसले बनाउँछ? श्रीमानलाई कतिखेर उहाँ भेटौँ भनेर आउने त बनाउने काम कसको? गृहलक्ष्मीको हो। तिमी बाहिर नखाऊ, म यहाँ घरमा खाजा बनाइराखेका हुन्छु, तिमी आऊ अनि खाजा खान्छु, हुँदैन। तिमी के गरिरहेछौ भनेर 2-2 घन्टा 3-3 घन्टामा कार्यमा डिस्टर्ब हुने गरी फोन गरेर लोग्ने आउने बेलामा आफू बाहिरबाट कतैबाट आएर हतार हतार केही गरेर गर्नु खोज्दा कहाँ कहाँ चुक्छ, कहाँ कहाँ चुक्छ। र अधिकांश मान्छे बाहिर किन बरालिन्छ त भन्दा घरमा प्रेमपूर्वकको जीवन हुँदैन। र प्रेम अब यति कुरो पत्याइबक्सोस्, लोग्ने मान्छे जे पनि गर्न तयारी हुन्छ, उसको स्वाभिमानमा असर नपर्ने गरी स्वास्नीले लाउनुपर्छ। उसलाई लुगा धोइदेऊ नो प्रब्लम, भात पकाइदेऊ नो प्रब्लम, तरकारी काट्देऊ नो प्रब्लम, तर उसको स्वाभिमानलाई असर नपरिकन लाउन सक्ने श्रीमती भइन् भने घर चल्यो हजुर। हो, श्रीमतीले अरू केही हेर्दिनन्, उनीभन्दा राम्रो र म तिमीभन्दा गतिलो अर्को कोही छैन भनेर उनलाई नै कोट्याइरहोस् भन्ने सोच्छिन् उनले। र त्यतिले नि नपुगेर बाहिर जानु पर्यो भने पछाडि फुल लाउँछिन् हजुर। अगाडि लाउँदा त सौन्दर्य बढ्यो, पछाडिको केही मतलब छ र? तर लाउँछन् नि। यसको मतलब के त भन्दाखेरि अझ राम्रो देखिनुपर्छ। र छोरी मान्छेमा ज्यादै जेलियसपन हुन्छ हजुर, छोरो मान्छे त्यस्तो हेर्दैन। उनीहरू के गर्छन्, अर्काले लुगा फाटो पनि यसरी समात्न जान्छन्। र अब सम्झिबक्सोस्, हजुरहरू सबैले थाहा पाउनु भएको छ, पुसमाको जाडोमा अङ्ग प्रदर्शन गर्नुपर्छ, स्वेटर स्वेटर लाएर चिटिक्क परेर गयो होइन, म राम्रो भनेर देखाउने हो, त्यहाँ प्रेम फुत्क्यो हजुर। हजुर आमाको पेटमा हुँदाखेरि नाइटोबाट जिनार भएको छ, नाइटो देखाउनै हुँदैन छोरो मान्छेले छोरी मान्छेले पनि। अहिले सारी कहाँ लाउँछन् मलाई नसोधी बोक्सेला। अनि नाइटोबाट रोग सुरु हुन्छ। यदि नाकको प्वालमा हजुरले बेलुका सुत्ने बेलामा तेल लगाइबक्स्यो, नाइटोमा तेल लगाइबक्स्यो र पैतालामा तेल यसरी घोटी बक्स्यो भने 20-21 चोटि हजुरलाई रुगा लागेछ भने भोलि पर्सि भेट्दा ए बुढा तैँले गल्ती भनिस् भनिदिई बक्सेला। मान्छेको मात्रै मान्छे मौरा नराम्रो, श्रीमती राम्रो। मेरो जन्मस्थान चाहिँ नुवाकोटको तुप्चे भन्ने ठाउँ हो। उमेरमा सबैले बदमासी गर्छन्, उमेरको बदमासी पनि सोध्न हुँदैन, भन्न हुँदैन, खाने गरी औषधि नि भन्न हुन्न। फलानाले ब्लड प्रेसरको औषधि खान थालेछ अब जान्छ फलानु भन्न। दान दाहिने हातले दिएको बायाँ हातले थपाउनु हुन्न। आज वासुदेवजी कहाँ गएको खुब मान गरेर खुवाउनु भयो पनि भन्न हुन्न, खान नपाए हुन्छ। यदि कसैको ज्यान पात छ भने ढाँटिदिनुहोस्, कसैको घर सर आगलागी हुँदैछ भने आतताईहरू दुःख दिँदैछन् भने तिनलाई जोगाइदिनुहोस्, टुराको सम्पत्ति संरक्षण गर्नु पर्यो भने झुटो बोलिदिनुहोस्। बिहानमा सत्यजुग हो, द्वापर तेत्रा दिउँसोतिर भोग गर्छन्, साँझमा कलियुग हुन्छ बाबु, सबै पापी छन् मान्छे। सबभन्दा पहिले आमालाई शङ्खै नगर्नु। थाहा छ तपाईँलाई मेरो पिताजी को भन्ने?
आमाले चिनाएपछि
बस आमाले चिनाएपछि त्यहाँ विश्वास हो। अब बाउले चिनाएको जात र धर्म, हिन्दू धर्मको होस्, बाहुनको छोरो होस्, निरौला थर हो, तैँले यस्तो नगर। जम्मा हो 100 वर्ष आयु नरको। नर भने मान्छे, नर नारी दुइटै। 50 गयो रातमा, सुतेर 50 गयो। बालक भइकन 15 वर्ष बितिको, 15 रह्यो वृद्धमा। बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगो शून्य रह्यो कौन बखतमा बस्छौ ठुलो तप गरी। कहाँ गरिन्छ त नि तप? यो अहिले भइरहेको कोटी होम समय तिथि मिति मिलाएर गरेको होइन। उनीहरूले प्रवचन किन गरिरहेछन् त भन्दा उनीहरूलाई गर्न लागिएछ।
भारतदेखि आउनु भएको छ यहाँ।
आउनु भएको छैन, ल्याइएको छ। अनि विभिन्न मान्छेले लुकाएको पैसा व्हाइट बनाउन लागिएछ चन्दाको नाउँ।
त्यहाँ त्यही हो,
त्यही हो। कसैले ठेक्का लिएछ स्वर्ग पुर्याउँछु भनेर, ल मलाई स्वर्ग पुर्याउनुहोस् न त, म दिन्छु तपाईँलाई। आर्यनहरू हामी दुधबाट बनेको हो। हाम्रो हरेक ठाउँमा मान्छे मर्दा नि दुधको पिण्ड दिनुपर्छ बाबु। मङ्गोलियनहरू दुध मासुबाट बनेका, उनीहरूको हरेक काममा मासु चाहिन्छ। त्यसभन्दा तल्लो श्रेणीका साथीहरू सबैकोमा माछा चाहिन्छ। दिनभरि कुरेर एउटा माछो भेट्यो नि पोलेर अचार बनाएर खानुपर्छ।
नुवाकोटे बाले चाहिँ चाख्नु भयो नि त यो मासु।
के म जे पनि खान्छु, हरेस खान्न एउटा, अरू जे पनि खान्छु।
ए
अफ्रिकाको जङ्गलमा प्लेन क्र्यास हुँदाखेरि बाँचेका मान्छेले साथीको मासु खाएर बाँचेको भनेको इन्टरभ्यू छ, गएर पढ्नुहोस्।
हो,
आहारा भनेको तपाईँ जेसुकै खानुहोस्, तपाईँको शक्तिमा बल सञ्चय गर्न र वीर्य सञ्चय गर्न चाहिने चिज हो। यो संसार चलाउनको लागि मान्छेलाई उच्छृङ्खल बनाउने चिज हो गीत नाच ऊ भनेको। पुराण भनेको मान्छे तर्साउने ठाउँ हो। त्यहाँ गइसकेपछि नर्क परिन्छ, के परिन्छ, तर्साउने ठाउँ।
पण्डितहरू विज्ञ पण्डितले भनेका हुन्थ्यो कुरा,
पण्डित हो नै, पण्डित सण्डित जसले भने पनि पण्डित भने त मोसको हो, मसको हो। तपाईँको घरमा भाँडा माझ्ने बेलामा त फलामको जाली हो त्यो। ऊ चाहिँ अरूलाई माझेर टल्काउँछ, सङ्गत चाहिँ उसले खरानीको गर्छ।
त्यही हो पण्डित।
त्यही हो पण्डित। अब रिसाउन दिनुहोस् न त, सत्य कुरो भन्दा रिसाउँछन् भने मेरो कल्पना र तुलना गर्दा म हात्तीसँग गर्छु। टोलमा हात्ती आउँदा आस्तिकहरू पैसा चढाएर ढोग्छन् पनि, खानेकुरो नि खुवाउँछन् हो। तर टोलका भुसिया कुकुरहरू पछाडि पछाडि कराउँछन्, यी जम्मै बले आगो ताप्छन्। बालेन छुट्टैले गरे भने भन्न सक्दिनँ, अरू बाँकी कोही पनि होइन, कोही पनि होइन। राजनीतिको विषयमा सोध्दै नसोध्दा हुन्छ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग नुवाकोटी बा भनेर चिनिने एकदम रसिला र रसिक कुरा गर्ने बा हुनुहुन्छ बासुदेव अधिकारी। उहाँसँग हामी रमाइलो कुराहरू गर्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ एकता टिभीमा।
तपाईँलाई पनि स्वागत, मलाई बोलाएर यहाँ यसो केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
अब प्रायः सबै कुरा त दर्शकहरूले धेरै थाहा पाइसक्नुभयो हजुरको कुराहरू।
हो हो हो।
अब अलिकति हाम्रो दर्शकहरू छुट्टै किसिममा एउटा हेर्न रुचाउनु भएको अवस्थामा हामी केही नयाँ कुरा गर्ने प्रयास गरौँ। सुरुवात चाहिँ अब यहीँबाट गरौँ कि हजुरलाई कस्तो लाग्छ? हजुरको यसो जन्म स्थानबाटै सुरु गरौँ न, कुरा गर्न सजिलो नि होइन?
मेरो जन्मस्थान चाहिँ नुवाकोटको तुप्चे भन्ने ठाउँ हो। म सामान्यतया आफ्नो किसिमले हुर्किँदै गएर जागिरको वस्तुस्थितिमा पहाडमा कि जागिर हुनुपर्थ्यो कि भने कर्मकाण्ड आदि कर्म गर्नु पर्थ्यो। कर्मकाण्ड आदि नगरेर म चाहिँ जागिरको हिसाब किताबले केही गर्छु भन्ने हिसाबले निक्लिएँ भनौँ न। अब त्यो निक्लिने क्रम चाहिँ कोही कुन बेला कोही कुन बेला हुँदै हुँदै घर पनि आउने जाने गर्दा गर्दैको अवधिमा सेनामा प्रवेश गरेर 29 वर्ष चान्चुन जागिर खाएर मैले हजुर छोडेँ।
29 वर्ष। सबभन्दा बढी क्षेत्र चाहिँ कहाँ पर्यो त कार्यक्षेत्र?
मेरो 5 वर्ष गुल्मी, करिब करिब 3 वर्ष माथि चाहिँ झापा।
ए झापा।
हजुर, मेची
ए 29 वर्ष सुरुवातबाट छिरियो,
सुरुवातबाट छिरियो।
पदोन्नति हुँदै गइयो,
त्यो उहाँहरूले दिँदै जानुभयो, उहाँहरूलाई मन पर्यो दिनुभयो, बस त्यही हो।
जानुभयो। त्यो बिचमा यत्रो 30 वर्ष भनेपछि करिब करिब 29।
29 वर्ष चान्चुन।